कसरी साधारण तारिकमा छुटे सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि पक्राउ परेका एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल। यतिबेला यो प्रकरणलाई लिएर नेतादेखि सर्वसाधारणसम्मले निकै चासो राखिरहेका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका क्रममा पौडेललाई गत असार 8 गते सुर्खेतबाट नियन्त्रणमा लिएको थियो। सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धानका क्रममा पौडेललाई पक्राउ गर्दै गर्दा अब धेरै नेता पक्राउ पर्ने, विशेष अदालतमा भ्रष्ट आर्थिक अपचलनमा मुछिएका धेरै नेताहरूको मुद्दा पुग्ने चर्चा पनि चल्यो। तर उनै पौडेल 25 दिन हिरासतमा बसेर साधारण तारिकमा रिहा भए। यो प्रकरणलाई कतिपयले बालेन सत्तामा झड्का लागेको भन्छन् त कतिपयले प्रमाण नै नभएको प्रतिशोधको कानुनी जवाब अदालतले दिएको भनिरहेका छन्। यता विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले तत्काल प्राप्त प्रमाणबाट पौडेलको अभियोग आर्थिक कारोबारमा संलग्नता पुष्टि नहुने भन्दै कुनै तर्क वा धरौटी बिना नै रिहा गर्ने निर्णय सुनाएको छ। सेयर हस्तान्तरण भएको भनिएको समयमा पौडेल अर्थमन्त्रीको पदमा नरहेको तथ्य शङ्कास्पद कारोबार भनिँदै गर्दा पौडेलको कारोबार नदेखिएको अदालती आदेशमा भनिएको छ। पूर्व मन्त्री पौडेलले पनि आफूमाथि लागेको आरोप अस्वीकार गर्दै इन्कारी बयान दिएको तथ्यलाई अदालतले साधारण तारिकमा छान्ने बलियो आधार मानेको छ। यसकारण साधारण तारिकमै छुटे एमाले नेता पूर्व अर्थमन्त्री पौडेल। बालेन सरकार र बिचौलिया संयन्त्र ध्वस्त पारेर देशमा सुशासनको जग बसाउने, भ्रष्टाचारी ठग नेता कर्मचारीलाई जेल कोचेर शुद्धिकरण भइरहेको जिकिर गर्छ। तर विगतमा नेता जस्तै बिचौलिया व्यापारीसँगको साँठगाँठ उठबसका कारण नै बिचौलियाका बादशाह कहलिएका दीपक भट्ट, कोरोना कालमा थर्मल गन कालोबजारीमा मुछिएका जगदम्बा ग्रुपका व्यवसायी सुलभ अग्रवालसँगै 40 जना व्यक्ति तथा कम्पनीहरू मुछिएको सम्पत्ति शुद्धिकरण अनुसन्धानको मुद्दा कमजोर बन्दैछ। 1 खर्ब 6 अर्ब 2 करोड बढी बिगो र सोही बराबरको जरिवाना माग दावी गरिएको सम्पत्ति शुद्धिकरण ठूलो आर्थिक अपचलनको मुद्दाका एकजना आरोपित पौडेल छुट्नुमा पनि बालेन सरकार दोषी छ। श्रीराम टोबाको उद्योगका सञ्चालक विवादित व्यापारी कमल किशोर मालपानीकै बयानका आधारमा एमाले नेता पूर्व मन्त्री पौडेल पक्राउ परेका हुन्। तर अहिले उनै व्यापारी मालपानी र उनका अर्का व्यावसायिक साझेदार चुन्नु प्रसाद शर्मालाई विशेष अदालतको थुनछेक आदेशका क्रममा यति ठूलो मुद्दा प्रतिवादी अर्थात् अभियुक्त नबनाई सरकारले साक्षी मात्रै बनाएको छ। आखिर बालेन राजमा कसरी पाए त विवादित व्यापारीले उन्मुक्ति? सम्पत्ति शुद्धिकरणको यति ठूलो मुद्दाका प्रतिवादी कसरी बने सरकारी साक्षी? व्यवसायी कमल किशोर मालपानी र चुन्नु प्रसाद शर्माले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग समक्ष आत्मसमर्पण गरे। बयानका क्रममा आफूहरू विरुद्ध मुद्दा नचलाएमा अदालतमा सरकारी पक्षबाट बकपत्र गर्न र अभियोग पुष्टि गर्न सहयोग गर्ने शर्त राखेपछि मुद्दाबाट नाम हट्यो। तर अनुसन्धान बनाउनुको साटो र उनीहरूलाई अभियुक्त बनाउनुको साटो उन्मुक्ति दिएर सरकारी साक्षीको रूपमा राखिएका विवादित व्यापारी मालपानीकोले मुद्दालाई बलियो बनाउन आवश्यक पर्ने प्रमाण र तथ्य नै दिएन। बरु बालेन सरकारले अहिलेसम्मकै ठूलो सम्पत्ति शुद्धिकरण अनुसन्धानको मुद्दा बिचौलिया व्यापारी र नेता बीचको अवैध कारोबारको जालो तोड्न अभियान भन्दै प्रचार गरेको यो मुद्दा नै कमजोर बनाइयो। यसको प्रत्यक्ष फाइदा पूर्व अर्थमन्त्री पौडेलले नै लिए। हुन त गत चुनावमा अहिलेका प्रधानमन्त्री बालेन शाहले चढेको महँगो ल्यान्ड रोभर डिफेन्डर गाडी उनै विवादित व्यापारी कमल किशोर मालपानीले उपलब्ध गराएका थिए। उक्त डिफेन्डर गाडी आयात गर्दा 76,50,000 रुपियाँ राजस्व छली गरिएको अभियोग लाग्दा पनि छानबिन नहुनुले बालेन सत्ता मालपानीको अनुकूल बनेको भन्ने प्रश्न पनि उठ्दै आएका छन्।
एमाले नेताहरूले प्रधानमन्त्री शाहले आफूलाई गाडी दिने व्यापारी मालपानीलाई जोगाउन र आफ्ना विरोधी राजनीतिक दलका नेताहरूलाई सिद्ध्याउन मात्रै पौडेललाई निशाना बनाइरहेको आरोप लगाएका छन्। यता उनी मालपानीका लागि कमजोर बनाइएको मुद्दाको प्रत्यक्ष फाइदा जेल पुग्नुपर्ने, करोडौं धरौटी तिर्नुपर्ने पौडेललाई भएको छ। बाहिर जे जस्तो चर्चा भए पनि विशेष अदालतले भने प्रधानमन्त्री शाहले जोगाउन खोजेको वा नखोजेको आधारमा भन्दा पनि सरकारी अभियोग फितलो भएको र प्रमाण नपुगेको आधारमा पौडेललाई साधारण तारिकमा छान्न आदेश दिएको छ। सेयर कारोबार गर्ने, मूल्य घटाउने र त्यसबाट प्रत्यक्ष रूपमा राज्यको नीतिगत दुरुपयोग गरी व्यावसायिक लाभ लिने व्यापारीहरू मालपानी र शर्मा भएको संकेत समेत विशेष अदालतको पछिल्लो फैसलाले गरिदिएको छ। अदालतले भनेको छ, वास्तविक सेवाग्राहीलाई उन्मुक्ति दिएर केवल सहजकर्ता वा मतियार भनिएका विष्णु पौडेललाई मात्र मुख्य अभियुक्त बनाउनु कानुन सम्मत देखिँदैन। यही कानुनी कमजोरीलाई का कारण अदालतले पौडेललाई थुनामा राख्न आवश्यक ठानेन र साधारण तारिकमा छाडिदिएको देखिन्छ। मुख्य प्रतिवादीका रूपमा व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल, सुबी अग्रवाल लगायतका करिब 3 दर्जन व्यक्ति र कम्पनीमाथि भने सम्पत्ति शुद्धिकरणको मुद्दा प्रक्रियामै रहेको छ। पूरक आरोप पत्र मार्फत 20 करोड 50 लाख बिगो कायम गरिएका पूर्व मन्त्री पौडेल साधारण तारिकमा छुट्दै गर्दा कतिपय रासोपा नेताहरूले अदालतमा राजनीति भएको भनिरहेका छन्। यो मुद्दा कमजोर बनाउन भूमिका खेल्ने विवादित व्यापारी मालपानी र शर्मामाथि पनि अनुसन्धान र अभियोजन गरेर देखाउन साँठगाँठ नभएको पुष्टि गर्न धेरैले बालेन सरकारलाई चुनौती दिइरहेका